चाहिँ यसपालि दसैँ र तिहार दुइटै सक्यो गाइज।
टुँडे छ नि यहाँको।
हो र? अझ स्वर्गमा पुगेको अनुभव हुन्छ।
यस्तो दामी ठाउँ छ।
ए, ठाउँ त यस्तो दामी देखिरहेको छ।
ए काका, छिटो चलाउनु है।
आइपुग्यो नुवाकोट र धादिङको पुल। गयो गयो। लफडा भइरहेको जस्तो छ। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। Welcome to my new vlog, Samir Gurung 5009। सीतापाइलामा छौँ, जाम भइरहेछ। दाइ र म चाहिँ अहिले गाउँ जाँदैछौँ। आजको भ्लग चाहिँ आइफोन 15 प्रोबाट आउँछ। ए, 16 प्रो कि 15 प्रो रे? 15 हो, 16बाट आउँछ। भ्यूहरू हेर्न सक्नुहुन्छ, गाडी जाम भइरहेछ। मेरो फोन चाहिँ यहीँ छ। अनि मेरोबाट किन नबनाएको भन्नुहुन्छ भने मेरोमा चाहिँ चार्ज छैन, हेर्न सक्नुहुन्छ। जम्मा 32 छ। आइफोनको ब्याट्री त्यही हो, एकैछिनमा सकिहाल्छ। के भएर रहेछ? लफडा भइरहेको जस्तो छ। यस्तो जाम त यहाँ मैले अहिलेसम्म देखेकै थिएन, फर्स्ट टाइम देख्दैछु। यस्तो राति टाइममा सुतेन भने चाहिँ यस्तो पिम्पलहरू आउँछ क्या। यस्तो यहाँ छ, यस्तो पिम्पलहरू छ। त्यही भएर चाहिँ टाइममा सुत्नु होला तपाईँहरू चाहिँ। म चाहिँ यस्तै हो। ल गाइस, हामी चाहिँ खासमा यताबाट चाहिँ जाम पनि हुँदैन, धुलो पनि खानु पर्दैन भनेर यताबाट आएको, तर यतै जाम भइदिरहेछ। थाङकोटको बाटो जाम त हुँदैन, तर लास्ट धुलो खानुपर्छ क्या फेरि। हामी चाहिँ अब यात्रा गर्दैछौँ। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अलिक केयरफुल भएर हिँड्नु होला। ट्राफिक हुन्छ यहाँ। ल फाइनली गाइस, अहिले चाहिँ हामी धुनीबेसी नगरपालिकामा आइपुग्यो। दाजुभाइ तल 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 टक्क लगाएर राइड गर्दैछु। नुवाकोटको सूर्य नुवाकोट धादिङ खाजा घर टक्क लाएर यहाँ खाजा खाएर अब चाहिँ हाम्रो दुईवटा बाइक हुन्छ, यो बाइक र यो बाइक। हाम्रो यात्रा चाहिँ यो बाइकमा भएको थियो, FZS V2।
अब यात्रा अर्कोमा होइन?
के हो यो नाम?
Hero Honda.
Hero Honda. अब यहाँ धार्केबाट हाम्रो यात्रा सुरु हुन्छ नुवाकोटतर्फ। धार्के चाहिँ धादिङ बजारमा पर्छ। अब यसमा टक्क बस्नुपर्ने हुन्छ।
स्टार्ट भयो नि के हो?
नभएर अघि मलाई रिस उठ्यो।
One tap.
भयो।
ल भयो, जाउँ। गाउँको बाटो त यस्तै त हो नि। यहाँ त ग्राभेल पनि गाडीलाई मात्र ठिक हो के, बाइकलाई त धेरै गाह्रो हुन्छ। उफ्रेको उफ्रे गर्छ।
बाटो बनाएकै छैन।
छैन नि। त्यो बैरघारीबाट त्यो अलिकति माथिसम्म ढलान गरेको छ नि, त्यही करोडको भन्छ। गाह्रो छ अब 1 करोडको अब ढलान त्यति छ भने चाहिँ अब।
500 बोरा सिमेन्ट लाग्यो होला ल। 500को दरले 500 बोराको कति भयो? 4-2 लाख। अनि कसरी हुन्छ?
करोडकै रे अनि।
टाउको दुख्छ कि हेलमेट धेर लाग्यो भने। सबै टाउकोमा राख्ने हो, राख्नु।
पर्दैन, त्यो त राख्ने ठाउँ छ, नत्र समातिदिन्छु म। गाउँमा त हेलमेट लाउन झ्याउ हुन्छ है। हामी त अभागी हो क्या त होइन, यस्तो ठाउँ छोडेर देश छोडेर बाहिर जानुपर्छ पैसा कमाउनलाई।
परिस्थिति अनुसार हो नि त। फुक्क तेरी माटोको बिरालो बाटो काटेर मरिस।
बिरालोले बाटो काट्यो त।
त्यसको जाने बाटै थियो, गयो त।
त्यो अन्धविश्वास कुरा त गर्नु हुँदैन। अब यस्तो डेन्जर अफरोड आउँछ। अचार्त पोखरी प्रवेश गरिएको छ। अब असली गाउँ प्रवेश हुन्छ नि त यहाँबाट। त्यो पानी परेको छैन नि त अहिले। ओ यस्तो उफ्रिन्छ नि। खरिबा। अचार्त पोखरी त खरिबा। ल ल बस त खाइल यता हो।
बस झरेर।
पर्स झऱ्यो?
मैले भने होइन।
त्यो पैसा नभए पर्स झऱ्यो के? त्यसमा पैसै छैन। के हो यहाँ स्कुटर फस्यो के हो?
चलाउनु नजाने बुढोले। ए काका छिटो चलाउनु है। काका दबाउनु दबाउनु।
ल ल ल ल ल ल आउनु आउनु। ओइ। ए। दसैँको बेला यहाँ पिङ राख्थ्यौ।
मोबाइलले राखेन काटिदिनुपर्छ है। मोबाइलले राखेन काटिदिनुपर्छ है।
तिनवटा मन्दिर टक्क सँगै बनाएको रहेछ। जाने पसल रहेछ भने एक लाख कफी खाने अनि बल्ल छुट्टिनु भयो। नेपालमा अझै पनि सबै ठाउँमा बाटो पुगेको छैन। धन्न हाम्रो यति भए नि छ। त्यही नि राजधानीको छेउमा भएर पनि यस्तो हालत छ। यहाँ सुन्नु न, अब हाम्रो राजधानी जस्तो ठाउँको छेउमा त यस्तो छ भने ए यहाँबाट 10 दिन 15 दिन लाग्ने ठाउँमा त झन् बाटै पुगेको छैन, बाटो पुगेको छैन, बत्ती छैन, नेट चल्दैन, धेरै समस्या छ नि।
कसरी बसेका छन् जनताहरू होइन?
कसरी बसेका स्कुटर यस्तो कुदाउने गाउँमा।
तर हामीले साइड छोडिदिनु।
हामी चाहिँ साइडै नछोटिकन कहिले यता कहिले यता पछाडि।
सिमाना पनि आयो ठ्याक्कै लगाएर।
ल सिमाना आइपुग्यो अहिले चाहिँ। धादिङ र नुवाकोट छुट्टिने चाहिँ यहीँबाट हो।
हामी थोरै रोकेर केही कुरा भन्न चाहन्छौँ। यो चाहिँ हाम्रो दुर्गम क्षेत्र हो।
बोर्ड चाहिँ यहाँ छ, धुनी बेसी।
हामीलाई बाइक राइड गर्नलाई धेरै गाह्रो भएको छ।
आइपुग्यो नुवाकोट र धादिङको पुल। गयो गयो। ओ
बस्छौँ यहाँनिर। गाइस, धादिङ र नुवाकोटको सिमाना हामी ठ्याक्कै छौँ। हाम्रो यात्रा चाहिँ नुवाकोट, अब रोड सुरु हुन्छ। गाइस, सबैले सपोर्ट गर्नु होला। समीर गुरुङ भ्लग छ हाम्रो, सबैले सपोर्ट गरिदिनु होला होइन। हाम्रो यात्रा चाहिँ यस्तै छ।
नमस्कार छ सम्पूर्णलाई।
हाम्रो दाइ लड्या लडाइ, तर अहिले आइपुग्नु भयो होइन, तर खुसी नै छ दाइ। तर यस्तो दामी ठाउँ छ है, ल देखाइदिनु है।
ए ठाउँ त यस्तो दामी देखिरहेछ। ल आमा, नेपाल जता गए नि राम्रो हो क्या होइन, सुन्दर।
अब केहीको 15-20 दिनपछि हामी 15वटा 20वटा ल समथिङ हामी बाइक टुर जाँदैछ घुम्नको लागि गाइजहरू होइन। नयाँ न्यू भिडियो आउँदैछ, तपाईँहरूलाई पर्खाइमा बस्दिनु होला।
ल त्यही हो, अब हामी चाहिँ यहाँबाट हाम फाल्न सक्दैनौँ है।
हामी यही बाइक लगेर पनि लुम्बिनी अनि के भन्छ लमजुङ,
लमजुङ चाहिँ तर सबभन्दा बेस्ट ठाउँ हो क्या
रानीमहल पनि गइरहेछौँ होइन। तर 6 लिटर मात्रै खान्छ होइन।
जम्मा।
तर गाडी बाइक एकदम
लमजुङ चाहिँ खतरा छ क्या त। लमजुङको भित्रभित्र गाउँहरू छिर्नुपर्छ, स्वर्गमा पुगेको अनुभव हुन्छ।
अब जानुपर्छ अब है, हामी अब जानुपर्छ ल।
जाऊँ ल,
बनाउँदै हिँड्ने।
हाम्रो यहाँ सामान खसे जस्तो छ कि। कसको?
कति पैसा?
ए पर्स झरेर रहेछ दाइको। ओ दाइ के हो, तपाईँलाई पर्स चाहिँदैन? ल पैसा छैन भनेर होला, पर्स त झारेको झारे गर्छ त।
भेटिहाल्यो।
ए यो त मेरो हो नि, यहाँ चाहिँ म त बिर्सेँ। यो दाइको भनेर यो त मेरो हो। ए पैसा त छैन नि त, जे भएन। ए म त दाइलाई भनिरहेको त मेरो पो रहेछ। ए म त दाइको भनेर आफ्नै पर्स खसिरहेको रहेछ। ए कस्तो ठिस भयो।
तपाईँको झऱ्यो भने त भाइको
मेरो पो रहेछ। तपाईँलाई गाली गरिरहेको त पर्स त मेरो पो रहेछ। तर यो स्कुटर चाहिँ सुजुकीको रहेछ, जस्तो उकालो पनि तान्ने दुईजना सर। ल यो पारी चाहिँ हाम्रो गाउँ हो। यो हाम्रो विवेक भाइको घर, ए साइलो भाइको घर, विवेक भाइको घर। हाम्रो घर चाहिँ यहाँ देखिरहेछ। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो गाउँ। केही छैन, केही देख्दैन। यहाँ त ब्याग खस्यो अरे दाइको, त्यही भएर हेर्न जानु पर्यो। ब्यागमा ल्यापटप अनि के ब्यागमा के ल्यापटप अनि के भन्छ त्यसलाई बिर्स्यो है मैले। अनि त्यो खस्या रहेछ, त्यो हेर्न जानु पर्ने भयो। ल्यापटप फुट्यो भने त तनाव हुन्छ त। कसरी खस्यो त यो?
यो चुडे छ नि यहाँको।
हो र? तारै चुड्यो अरे। गरेर हेरौँ न। हामी चाहिँ खासमा यो पाल टाँगेको छ नि त, हो यो घरमा चाहिँ हाम्रो ठुल्बा अस्ति नै बित्नु भएर अनि घेवामा आएको हामी, घेवा भन्छ के भन्छ है, त्यसको लागि आएको। खासमा हामी चाहिँ अब आउनु पऱ्यो नि त अब ठुल्बाको घेवामा, त्यही भएर हाम्रो चाहिँ यसपालि दसैँ र तिहार दुइटै सक्यो गाइज।
हाम्रो दसैँ र तिहार दुइटै हरायो, ठुल्बा बित्नु भयो अनि त्यसपछि त्यही भएर हामी आएको। अब केही छैन, मान्छेको जीवन भनेको जन्मिएपछि मर्नै पर्छ एक दिन। त्यही भएर लोभ लाज होइन, यो केही लिनु हुँदैन, घमण्ड रिस डाहा केही गर्नु हुँदैन, एक दिन मरेर जाने हो नि त। त्यही भएर।
कपाल चाहिँ तोरको जस्तो भएछ मेरो होइन, काट्नुपर्छ काठमाडौँ गएपछि।
टक्क लाएर ल्यापटप चाहिँ फुट्यो फुट्यो नफुटोस् भन्ने हो।
हो र?
त्यही भएन होला। ल फाइनली हामी चाहिँ अहिले अङ्कलको घरमा आइपुग्यो, गाउँमा आइपुग्यो।
फाइनली
आजको भ्लग, आजको भिडियो चाहिँ यहीँ इन्ड हुनसक्छ होइन त?
मेरो कपालले दुःख दिइरहेछ, गएर काट्नुपर्छ है।
ल त अब भोलि भेट्नुपर्छ है।
ल भोलि हामी फेरि आउँछौँ हाम्रो
ल। न्यू भिडियो भोलि आउँछ। आजको लागि चाहिँ हामी हाम्रो भ्लग यहीँ हो।
समाप्त यहीँ।
अब हाम्रो घरै यहीँ हो। अब यहाँ आइपुगिसकेपछि अब हामी
जागिर खुलेको छ है, कोही कसै इच्छुक हुनुहुन्छ भने ट्र्याक्टर हो, महिना 5000 खाइलाई।